दर्शकवृन्द नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको यो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षको विषयमा चर्चा गर्छौँ। यसै सन्दर्भमा संवाद गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ साहित्यकार अथवा गीतकार ब्याकुल माइला। आज हामी उहाँसँग हाम्रो राष्ट्रिय गानको विषयमा पनि चर्चा गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद छ।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
व्यस्त छैन, व्यस्त पनि छैन, फुर्सद पनि छैन, अस्तव्यस्त।
व्यस्त हुनु
हजुर हजुर
भनेपछि प्रोग्रामहरूमा होइन, अतिथि अथवा कार्यक्रमहरू विमोचनमा धेरै जानुपर्छ होला।
हजुर। कार्यक्रम आइरहन्छ अनि गइरहनु पनि पर्छ।
हजुर,
अनि आफ्नो घर घरायसी काम पनि, सानी छोरी छिन्, अब उसको आमा कामकाजमा अफिस जानुपर्ने हुँदा मै हेर्छु। सानी छोरी छिन्, अहिले चाहिँ हुर्किँदैछिन्। अनि सामाजिक कामहरू अनि लेखपढको काममा समय बित्छ।
अलिकति राष्ट्रगानकै विषयमा कुरा गरौँ सुरुमै है।
हजुर।
राष्ट्रगान चाहिँ अब 62-63को आन्दोलनपछि राष्ट्रगान लेख्नको लागि भनियो होइन। यहाँले म यो राष्ट्रगानै लेख्छु भनेर कसरी सम्झिनुभयो, म लेख्छु भनेर कसरी अघि बढ्नुभयो त?
गीत विधामा थोर बहुत कलम चलाइरहेको मात्रै नभएर मैले नेपाली गीत साहित्यमा चाहिँ गीतको सिद्धान्त, इतिहास, गीत विधाको परिचय दिने किताब नभएको कुरा चाहिँ मैले 58 सालतिर मैले थाहा याद भयो। मैले एउटा गीत विषाङ्क निकाल्न खोज्दै थिएँ बरभन्ज्याङ भन्ने पत्रिकामा।
हजुर।
त्यो अभाव खड्किएको देखेपछि मैले चाहिँ सबै नेपाली गीतकारहरूलाई समेटेर गीतको सिद्धान्त, संरचना, नेपाली गीतको सबै पक्षलाई समेट्ने एउटा किताब निकाल्छु भनेर म लगभग 17 महिना त्यही काममा लागेँ। त्यो क्रममा मैले नेपाली गीतको बारेमा, विधाको बारेमा धेरै कुराहरू मैले जानकार गर्ने अवसर पाएँ।
हजुर।
त्यसले गर्दा गीत विधाप्रतिको मेरो लगाव बढेर आएको थियो। अनि गीत, नेपाली गीत लेखनको प्रवृत्ति यस्तो छ, स्तर यस्तो छ भन्ने कुरा पुरा अनुमान गर्न सक्ने भइसकेका थिएँ। त्यसमा पनि अब 65-63को आन्दोलनमा हामी सुरुदेखि नै लोकतन्त्रको लागि हामी लडिरह्यौँ। म त्यो बेला वकिल पनि थिएँ। वकिलको रूपमा पनि, पत्रकारको रूपमा होइन, राजनीतिक कर्मीको रूपमा, हामी मानवाधिकारवादी अभियन्ताको रूपमा हामी लागि परेको कारणले लोकतन्त्रलाई संस्थागत कसरी गर्न सकिन्छ भन्ने कुरामा चासो थियो। र त्यही क्रममा पार्लियामेन्टले, पुनर्स्थापित संसदले पुरानो राष्ट्रिय गानलाई खारेज गर्यो, नयाँ निर्माण गर्नको लागि नेपाल सरकारलाई निर्देशन दियो र नेपाल सरकारले चाहिँ कसरी नयाँ राष्ट्रिय गान बनाउने सन्दर्भमा चाहिँ एउटा कार्यदल संस्कृतिविद सत्यमोहन जोशीको संयोजकत्वमा एउटा 14 सदस्यीय वरिष्ठ विद्वान, संस्कृतिकर्मी, साहित्यकर्मीहरूको एउटा समिति निर्माण गर्यो र त्यो समितिले चाहिँ प्रतिस्पर्धाको माध्यमबाट राष्ट्रिय गान छान्ने भन्ने विधि चाहिँ तय गरेपछि सार्वजनिक सूचना जारी गरेको थियो। र त्यो सार्वजनिक सूचना मैले चाहिँ गोरखापत्रबाट त्यही दिन मैले चाहिँ थाहा पाएँ।
थाहा पाउनु।
त्यो म त्यो बेला जनप्रशासन क्याम्पस जमलमा पढ्थेँ, एमपिए दोस्रो वर्ष।
हजुर।
पुस्तकालयमा गएको, त्यो गोरखापत्रमा त्यो सूचना देखेँ। त्यसलाई मैले चाहिँ एकदमै माया गरेर त्यसलाई चाहिँ मेरो डायरीमा सारेँ, सबै कार्यदलको त्यो सबै मापदण्डहरू होइन।
हजुर।
अनि त्यो सारिसकेपछि 8 अरब बढीमा 50 शब्द होइन, त्यसपछि के के हुनुपर्ने कुराहरू त्यहाँ बुँदागत रूपले थियो। ती कुरालाई चाहिँ कसरी सरल किसिमले कसरी मैले नेपाली गीति साहित्यको चाहिँ प्रवृत्तिको कुरा गरेँ नि, त्यो हाम्रो शैलीहरूमा पनि एकदमै सरल शैलीमा, नवीन शैलीमा कसरी व्यक्त गर्न सकिन्छ भनेर मेरो एउटा आफूलाई चाहिँ एउटा च्यालेन्ज जस्तो दिएँ त्यो एउटा, अनि त्यसरी लेख्नुपर्छ भन्ने लाग्यो।
समेट्ने?
त्यही सूचना मैले सारेकै बेलुकादेखि हरेक बेलुका चाहिँ म राष्ट्रिय गान लेख्न बस्थेँ।
बेलुका बेलुका बस्नुभयो।
बेलुका 8 बजेतिर खाना खाइसकेपछि 11 बजीसम्म चाहिँ म नियमित राष्ट्रिय गान लेख्थेँ। त्यो बेला म वकिल थिएँ। अब दिउँसो अड्डा अदालततिर कुद्दा पनि राष्ट्रिय गानकै बारेमा म सोचिरहन्थेँ।
हजुर।
त्यसले गर्दा कार्यदलले निर्धारण गरेको मापदण्डभित्र रहेर नै मैले चाहिँ यो राष्ट्रिय गान मैले सिर्जना गरेको हो। र
कति समय लाग्यो लेखिसक्नलाई?
समय लाग्यो, जुन किसिमले लेख्छु भनेको थिएँ एक महिनाको म्यादभित्र पनि त्यो बनेन।
बनेन,
त्यो एउटा यस्तो चिज लेख्छु भनेको थिएँ, एक महिनाभित्रमा आएन।
आएन,
त्यसपछि म भइसकेको थिएँ आउट एक किसिमले। म चाहिँ त्यो अब लेख्दिनँ, अब म प्रतिस्पर्धामा सामेल हुन सकिनँ भन्ने लागिरहेको थियो।
हुन्न।
3 दिनपछि म बागबजार जाँदा त्यहाँ आदिवासी गीतकार समाज भन्ने संस्था थियो र अड्डा अदालततिर चाहिँ को काम सकेपछि 3 बजे 4 बजे पछि म 4 बजेपछि त्यतै हुँदै म ठैटी लफम जान्थेँ। त्यहाँ जाने क्रममा पद्मकन्या क्याम्पसको साइडबाट म उता गइरहेको थिएँ। श्रवण मुकारुङ चाहिँ त्यही हाम्रो सर्कलसँगै भेटघाट गरेर फर्किनु भएको रहेछ।
हजुर।
पारीबाटै वारिपारी सडक वारिपारीबाटै अभिवादन आदान प्रदान भयो दाइसँग। अनि दाइ म त प्रतिस्पर्धामा सहभागी हुन सकिनँ नि दाइ भने, किन र माइला भन्नुभयो। म्याद सकियो, लेख्दा लेख्दै गीत बन्न सकेन दाइ भने। अनि म्याद थपिएको छ नि माइला 15 दिन भन्नुभयो। ए हो र दाइ भन्यो, 15 दिन थपिएको छ, जानकारी छैन?
ए हजुर।
छैन, 15 दिन थपिसकेको छ। ल दाइ म फेरि लेख्छु भने। त्यसपछि फेरि बेलुका बेलुका फेरि लेख्न थालेँ। अनि त्यो 15 दिन सकिन एक दिन दुई दिन बाँकी हुँदा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली भन्ने हरफ फुर्यो। त्यसपछि बल्ल हो यो चाहिँ हो भन्ने लागेपछि अरू मापदण्डहरू अनुसार अरू बनाएर त्यसपछि
सुरुको 2 हरफ चाहिँ अन्तिममा मात्रै पाउनु।
अन्तिममा हो। अनि त्यो दिन पनि म्याद सकिन लाग्छ 15 मिनट जस्तो समय सकिन, 5 बजीतिर अफिस हो क्या अरे होइन, 4 बजे 5 बजे होला। त्यो सकिन लाग्दा समय सकिन लाग्दामा 10-15 मिनट भित्र अन्तिम समयमा मात्रै पुर्याएको मैले, ताकि यस्तो होस् एउटा त्यो प्रतिस्पर्धामा सहभागी हुने काम मात्रै नहोस्, हाम्रो जुन किसिमको राष्ट्रियताको विषयवस्तु छ त्यसलाई चाहिँ गीतको माध्यमबाट यस्तो राम्रो किसिमले व्यक्त गरियोस् भन्ने लागेको हो होइन। त्यो चाहिँ एउटा अनेस्टी मेन्टेन गर्न खोज्दा त्यस्तो भएको
लेख्दाखेरि जस्तै अब म यो मेरो सेलेक्ट हुन्छ जस्तो लागेको थियो कि थिएन कता कता मनमा चाहिँ?
थिएन। किनभने त्यो भनिसकेपछि बुझाइसकेपछि मलाई के लाग्यो भनेदेखि कुनै पनि यस्तो सृजना, राम्रो सृजना आफै जीवन्त हुन्छ, त्यसले आफैले स्पेस खोज्छ होइन। यो त्यस्तो सृजना हो। तर अब महारथीहरू हुनुहुन्छ गीत क्षेत्र विधामा, म भुरा फुच्चीको छान्ने कुरा यस्तोमा हुँदैन। तर निष्पक्ष जजमेन्ट भयो भने टप 10 भित्र आउँछ। यत्रो ऐतिहासिक प्रतिस्पर्धामा टप 10 भित्र आउनु मात्रै पनि मेरो लागि सौभाग्य हुन्छ भन्ने चाहिँ लिएको हो। यही सृजना छानिन्छ।
यहाँको सेलेक्ट हुँदैछ भनेर चाहिँ कतिसम्म पुग्दा थाहा पाउनुभयो?
टप 3मा अन्तर्वार्ताको लागि बोलाउनु भएको थियो कार्यदलले।
टप 3मा सेलेक्ट भयो है भनेर।
हो, कस्तो भयो भन्नुहुन्छ भने त्यो त्यहाँ सचिवालयमा लगेर एक कपी दर्ता गरेँ, अर्को कपी चाहिँ मैले यसरी गोप्य राखेँ कि
हजुर।
प्रतिस्पर्धामा भाग लिँदैछु भन्ने कुरा घरको मान्छेहरूलाई पनि भनिनँ। एउटा टप सेक्रेसी मेन्टेन होस् भनेर म चुप्प लाएर बसेँ होइन।
ओहो।
कहिले रिजल्ट आउँछ कहिले हुन्छ, दसैँ आयो गयो, तिहार आयो गयो, रिजल्ट आउँदैन। भित्रभित्र एउटा ऊ छ, हुटुटी छ, के हुने हो भन्ने कुरा, तर थाहा नपाए जस्तै गरेर बस्दा मङ्सिरको दोस्रो हप्तातिर चाहिँ यो कुरा आयो।
छ के आयो, नाम सेलेक्ट भएर भयो, प्रथम ब्याकुल माइला भनेर आइसक्यो।
अन्तर्वार्ताको लागि होइन, आएन त्यस्तो।
ए।
अन्तर्वार्ताको लागि ब्याकुल माइला त्यो कार्यदलको पदाधिकारी मध्ये केहीले चाहिँ होइन फोन गरेर तपाईँ कहाँ बस्नुहुन्छ, के गर्नुहुन्छ भनेर सोध्नुहुने, जस्तो आहुति दाइ त्यहाँ कार्यदलमा हुनुहुन्थ्यो उहाँ होइन।
हजुर।
त्यो टप 3 छानिसकेपछि उहाँलाई ब्याकुल माइला भन्ने चाहिँ मान्छे वास्तवमै कवि छ कि छैन भन्ने कुरा कसैले होइन त्यत्तिकै अब ठुलो कविहरूले चाहिँ ब्याकुल माइला नामबाट गरे कि हो कि होइन भन्ने भयो।
ओ।
मैले चाहिँ आहुति दाइसँग मेरो त्योभन्दा अगाडि प्रत्यक्ष भेटघाट थिएन। उहाँले म त्यता आउँदैछु, तपाईँ बाहिर बस्नु त भनेर भन्नुभयो। आएको बेला तर उहाँ आउनुभएछ, मलाई जानकारी गराउनु, एक घन्टापछि फोन गर्दा तपाईँलाई देखेँ मैले म चाहिँ हतार भएकोले गएँ भन्नुभयो। मलाई हेर्नुभयो तर आफूलाई आफ्नो परिचय गराउनु भएन होइन, मतलब कि त्यो अङ्कित सङ्केत चाहिँ थियो त्यो।
ए। ओ।
अनि त्यसको 2 दिनपछि होला कार्यदलले चाहिँ सचिवालय प्रज्ञा प्रतिष्ठानमा सबैले नाम चाहिँ मेरो बारेमा सोध्नुभयो, इतिवृत्तान्त सुनाएँ, त्यही बेला थाहा भएको। तर छानिसकेको थिएन त्यो पनि।
ए ए ए हजुर।
रचनाकार हो वास्तवमै हो कि होइन भन्ने कुरा कन्फर्म गर्नलाई।
कन्फर्म गर्नु।
हजुर,
अनि तिनजनाबाट सेलेक्ट भएर प्रथम ब्याकुल माइला भनेर अनि आयो।
त्यो 3जना सेलेक्ट भइसकेपछि कुरा रहेछ यो। त्यसपछि त्यसको अर्को 2 दिन 3 दिनपछि घोषणा भयो।
सयौँ थुङ्गा फुलका हामी चाहिँ राष्ट्रगान भनेर चुनियो नि। त्योभन्दा अगाडिको ब्याकुल माइला र राष्ट्रगान चुनिएपछिको ब्याकुल माइलामा कतिको फरक पाउनुभयो यहाँले?
मैले त्यो बेलैदेखि भन्दै आएको छु, म चाहिँ एउटा सङ्घर्ष साहित्यमा भन्नुहोस् अथवा राजनीतिक क्षेत्रमा भन्नुहोस् अथवा चाहिँ आफ्नो कानुनको पेसामा भन्नुहोस् होइन, केही सपना बोकेर सङ्घर्ष गरिरहेको पुतली बन्ने सपना बोकेको झुसेल किरा थिएँ र त्यो झुसेल किरा चाहिँ पुतली बन्ने स्टेजमा आइपुग्यो र पुतली बनेको आभास गरेँ।
गर्नुभयो है। जस्तै यहाँले प्रदीप कुमार राई होइन, यहाँको वास्तविक नाम, साहित्यिक नाम ब्याकुल माइला, ब्याकुल माइला साहित्यिक नाम चाहिँ कहिले राख्नुभयो यहाँले? कसै कसैले त एउटा टाइटल राखौँ भनेर राख्ने चलन पनि थियो।
हो हो हो,
साहित्यिक नाम साहित्यतिर ढल्केपछि राख्नुभयो या कसैले राखिदियो?
रमाइलो कुरा सोध्नुभयो। वाट्सएप ह्याक भयो र वाट्सएपबाट सबैलाई चाहिँ पैसा माग्ने काम भएछ होइन, ह्याक गरिदियो होइन।
कसरी ह्याक कसरी भयो?
ह्याक कसरी भयो भने एउटा वाट्सएपमा ग्रुप थियो, इजरायल नेपाल फ्रेन्डसिप भन्ने एउटा ग्रुप थियो।
पहिल्यैदेखि ग्रुप थियो?
यो इजरायलले इरानतिर आक्रमण गर्न थालेपछिको बनेको ऊ। अनि अब इजरायलसँगको हाम्रो दौते सम्बन्ध होइन, मैत्री सम्बन्ध, त्यसले गर्दा त्यो एम्बेसीले मलाई कुनै बेला सम्मान जस्तो पनि गरेकोले एकदमै एट्याचमेन्ट भएकोले मैले चाहिँ त्यो मलाई लिङ्क गराइयो त्यो टिममा होइन। त्यसपछि मैले लिप पनि गरिनँ, म कुनै प्रतिक्रिया पनि नलेख्ने, पढ्दा पनि पढ्न भ्याइनँ पढ्न त, तर एउटा चाहिँ किन लिप गर्ने भनेर त्यहीँबाट फोन आयो। अनि एउटा के अरे आज कन्फरेन्स छ, त्यो कन्फरेन्समा तपाईँलाई पार्टिसिपेट गराउनको लागि तपाईँले एउटा कोड नम्बर पठायो, ओसिटी कि के भन्ने कोड पठाइएको छ, त्यो पठाइदिनु भन्यो। म त सुरुमा बुझिनँ होइन, ओसिटी भन्ने के हो, मेरो फोन नम्बर भन्छु होइन भन्छ, के हो भने अब अङ्ग्रेजी मेरो त्यति धेरै राम्रो छैन, घाइते घाइते छ। अनि मैले पनि अब उहाँको कुरा बुझिनँ, मैले भन्दा पनि उसले राम्रो बुझेन। त्यसपछि तिम्रो चाहिँ नम्बरमा अङ्ग्रेजीबाटै त्यो तिम्रो फोनको उसमै
नम्बर आएछ।
मेसेजमा टेक्स्ट आएको हुन्छ, त्यो देऊ भन्नुभयो। अनि त्यसपछि म त्यो दिइसकेपछि केही पछिबाट त मेरो वाट्सएप चलेन।
उहुँ।
अनि अर्को साथीले तपाईँकोबाट 50,000 पैसा मागेको छ भनेपछि पो गल्ती भएछ भन्ने थाहा भयो। अनि साइबर ब्युरो भोटाइटी गएर उजुरी गर्ने क्रममा ब्याकुल माइलाको चाहिँ लामै लिस्ट रहेछ कि फेसबुकमा पनि।
उम्। ओहो! हजुर।
अनि यसलाई कसरी हटाउन सकिन्छ भनेर भन्दा अब तपाईँको सेम फोटो प्रयोग भएको छैन, ब्याकुल माइला भन्ने नाम त अरूको पनि हुन सक्ने भएकोले यसमा त अब के गर्न सकिन्न भनेर त्यहाँ प्रहरी प्रशासनले भन्यो।
हुनसक्छ।
अनि मैले सम्झेँ ब्याकुल माइला नाम जुराउन मलाई कत्रो त्यो बेला चाहिँ उन कन्नु परेको थियो होइन।
उहुँ।
अहिले चाहिँ सजिलै ब्याकुल माइला राख्छन् अरूले भन्छु कि के हो भन्नुहुन्छ भने 46 सालको जनआन्दोलन ताका हामी चाहिँ जनआन्दोलन सफल भइसकेपछि बहुदलीय प्रजातन्त्र जो प्राप्त भयो त्यसको चाहिँ त्यो पछि हामी त्यो 46 सालको जनआन्दोलनमा प्रत्यक्ष परोक्ष रूपमा गाउँठाउँमा बसेर लागेको कारणले गर्दा हाम्रो मोरल हाई भयो।
उहुँ। हजुर।
त्यहाँ जो जनप्रतिनिधि हुनुहुन्थ्यो पञ्चायतकालीन, उहाँहरूको मोरल चाहिँ डाउन भइसकेपछि उहाँ चाहिँ चुपचाप बस्नुभयो। तर समाजलाई गाउँलाई चाहिँ नेतृत्व चाहिँदो रहेछ।
उहुँ।
हामीले मेरै नेतृत्वमा एउटा युवा समिति संस्था गठन गरेर हामीले हरेक 1 गते र 15 गते हामी चाहिँ गाउँठाउँको विकास सम्बन्धी, राष्ट्रिय एकता सम्बन्धी, युवाहरूको एकता सम्बन्धी होइन, बहुदलीय प्रजातन्त्र सम्बन्धी चाहिँ हामी कोण सभा गर्थ्यौँ, खरो खरो भाषण दिने।
उहुँ। उहुँ। हजुर।
अब त्यही गर्दै आउँदा अब त्यही साल 46 सालको ब्याच एसएलसी रिजल्ट आयो।
आन्दोलन। ए।
रिजल्ट आउँदा पास भइएछ। पास भइसकेपछि काठमाडौँ पढ्न आउनु पर्यो।
उम्। उहुँ।
माइला काका हुनुहुन्थ्यो यहाँ काठमाडौँमा, उहाँको उसमा बस्यौँ। अनि अब गाउँमा बस्दा चाहिँ समाजको कुरा, देशको कुरा होइन, समसामयिक विषयवस्तु भाषणमा व्यक्त गर्ने मान्छे काठमाडौँ आइसकेपछि विकासको कुरा पनि गर्न भएन, यो झिलिमिली सहर छ अनि अब युवा एकताको आवश्यकता पनि छैन, अब सबै सशक्त मान्छे गाउँमा पो अब सबै हामी पछौटी छौँ र सशक्तिकरणको लागि, विकासको लागि, एकताको लागि होइन सङ्गठनको आवश्यकता पर्छ।
उहुँ। उहुँ। गर्नै पर्ने।
अब यहाँ त्यो पनि भनेपछि अब मेरो अब जानी नजानी गाउँमा चाहिँ सामाजिक र सार्वजनिक जीवनको सुरुवात गरिएको रहेछ भनेदेखि यहाँ चाहिँ अब त्यसलाई चाहिँ मैले भाषणमा होइन कि अब कलमको माध्यमबाट व्यक्त गर्न थालेँ।
उहुँ।
तर गाउँ नै सम्झिने, गाउँको युवाहरू सम्झिने, यो विकास गरौँ, त्यो विकास गरौँ, हामी यसरी अगाडि बढौँ, देशलाई यस्तो बनाउँ उस्तो बनाउँ होइन।
हजुर।
अनि आफ्नो कविता लेख्यो, आफू चाहिँ रोयो, गाउँ सम्झ्यो रोयो, देश सम्झ्यो रोयो, कविता।
उम्। उहुँ।
अनि यो क्रम एक वर्षसम्म चल्यो।
उम्।
एक दिन मेरो काका अविनाथ राई, उहाँ पनि कथा कविता त्यो बेला राम्रो चाहिँ कवि हुन्। अनि उहाँलाई देखाएँ, मेरो कविता देखाएँ। अनि उहाँले भन्नुभयो मलाई त ठिकै लाग्यो तेरो कविता, अब तर के भनेदेखि अब मैले भन्ने भन्दा पनि गोरखापत्र, मधुपर्क, गरिमा यी लगायतका पत्रिकाहरू छन्, त्यहाँ लगेर दिइस् भनेदेखि छापियो भनेदेखि तँलाई हौसला मिल्यो, छापेन भनेदेखि पनि कहाँनिर कमी कमजोर रहेछ सुध्रिने चाहिँ मौका मिल्छ, त्यसले प्रकाशनको लागि दिए भन्नुभयो।
उम्। ओहो! उहुँ, कस्तो राम्रो कुरा। उम्।
त्यसपछि चित्त बुझ्यो। तर प्रकाशनको लागि अब मलाई नाम चाहियो।
उहुँ।
प्रदीप कुमार राई त अब मेरो नाम प्रदीप कुमार राई हो भन्यो, अब एउटा गाउँठाउँमा राजनीतिक अब काम गरियो होइन, सामाजिक काम गरियो, त्यत्तिकै अब एउटा पाटोमा छँदै भएको नाम भइसकेपछि त्यो नाम होइन, मैले चाहिँ साहित्यमा नितान्त नयाँ नामबाट उपनामबाट काम गर्छु भन्ने लागेपछि नाम के बनाउने भनेर मैले चाहिँ धेरै सोच्न थालेँ, उपनाम।
उम्।
अनि त्यही क्रममा चाहिँ अब कविता लेख्यो रोयो, कविता लेख्यो रोयो, एउटा एकदमै विरक्त लाग्ने एउटा आफ्नो मनोदशा छ, त्यसको अभिव्यक्ति होस्।
उम्। उहुँ।
अनि हामी तिन दाजुभाइ बुवाको, त्यसपछि म माइलो छोरा हो बुवाको छोराहरूमध्येमा।
हजुर। उहुँ।
तर हाम्रो आमा, हामी दुई आमापट्टिको चाहिँ सन्तान भएकोले मेरो आमापट्टिको म एक भाइ होइन, जेठी आमापट्टिको दाइ र भाइ।
उम्। उहुँ।
तर मेरो आमापट्टिको चाहिँ ऱ्याङ्किङ त्यो त्यसरी गनिँदा चाहिँ मलाई कान्छा भनिन्थ्यो कि गाउँ घरमा, अझै पनि भन्नुहुन्छ आफन्त इष्टमित्रहरूले।
ए! हजुर।
तर बुवाको छोराहरूको ऱ्याङ्किङ गर्नुपर्दा म माइलो हो।
उहुँ।
त्यो एउटा ऊ चाहिँ मेरो त्यो प्रोटोकल एउटा ऱ्याङ्क चाहिँ अलिकति त्यो गडबड भइरहेको मलाई महसुस भइरहन्थ्यो, त्यो मिलाउँ भनेर माइला होइन।
ओ
अनि त्यसपछि कविता लेख्दै आफै रुने हुँदा त्यो ब्याकुल जोडेर अनि ब्याकुल माइला बनाइसकेपछि एकदमै ठिक नाम लाग्यो है।
व्याकुल। त्यतिखेर कविताहरू प्रकाशन गर्न सजिलो थियो कि, मतलब जुनसुकै कविता लेखे पनि छापिन्थ्यो कि, छाप्नको लागि प्रकाशन गर्नको लागि कस्तो गाह्रो अवस्था?
गाह्रो थियो।
गाह्रो थियो है?
मैले पहिलोचोटि उसमा लगेँ, गोर्खापत्र परिशिष्टाङ्क शनिबारकोमा लगेँ। त्यहाँ अब रामचन्द्र नेउपाने सर जस्तो लाग्छ है, उहाँहरूलाई देखाएँ। अनि भाइ तिम्रो कविता चाहिँ राम्रो रहेछ, अलि लामो भयो, छोट्याउ भन्नुभयो।
हजुर।
अनि भोलिपल्ट छोट्याएर लगेँ, हिजो ल्याएको थिएँ, छोट्याउनु भन्नुभयो, छोट्याएँ। अनि पढ्नुभयो, भाइ हिजो यस्तो तिम्रो कवितामा एउटा यस्तो मिठो भाव थियो भाइ, त्यो छैन, त्यही छैन भनिदिनु भयो।
आज छैन।
हेर्नुहोस् है,
हजुर।
अब के थियो त्यो पनि उहाँहरूले भन्नु भएन। मैले अब त्यो के गर्ने, अब त्यो कविता अब त्यसपछि छापिएन। धेरै कोसिस गर्यो, धेरै पछि पहिलो त मेरो चाहिँ 48 सालको नयाँ वर्षको अवसरमा यो समीक्षा पत्रिकामा छापिएको थियो छोटो कविता, नयाँ वर्षको शुभकामना भन्ने। छापिन गाह्रो थियो होइन, हामी नयाँ सिकारुहरूलाई गाह्रो थियो, तर छापिँदा पनि यति आनन्द लाग्थ्यो होइन। ओहो,
याद छ पहिलोचोटि छापिएको याद छ है?
याद छ
कविता याद छ?
कविता, याद छ,
सुन्नु न।
छोटो छोटो कविता हो त्यो।
हजुर।
कालो अँध्यारो रातमा आकाशमा ताराहरू पिलपिलाउँदै देखेका तिम्रा सुन्दर सपनाहरू पुरा भइदिउन् नयाँ वर्षका सुनौलो बिहानीहरूमा, यही शुभकामना छ नयाँ वर्षको तिमीलाई भन्ने थियो।
ओहो।
त्यो अब छोटो कविता थियो। अब 48 सालको वैशाख 2 गते निस्केको जस्तो लाग्छ त्यो सन्दर्भ मिलेर हजुर।
ए 48 साल।
अनि छोटो छोटो कविताहरू थियो। अब त्यस्तै अब हिजो अस्ति पनि एउटा अन्तर्वार्तामा त्यस्तै प्रसङ्गवश एकजना रिन्छेन भाइले अन्तर्वार्ता लिइराख्नु भएको बेला पुरानै कविताको याद अब अहिलेको केही राजनीतिक उसमा माहौलमा धमिलोमा होइन माछा मार्न खोज्नेहरूको कुरा उठाउनु भयो। त्यो बेलाको मैले एउटा कविता मैले 50-51तिर छापेको होला मधुपर के अरे युवा मञ्चमा, त्यो सुनाएँ। के थियो भन्नुहुन्छ भने, भेल उर्लिएर बाँध भत्किएको बेला किनारामा बसेर बल्छी खेल्न नखोज, भेलसँगै बगिनु पर्ला अनि घाटको मसान भनेर चिनिनु पर्ला भन्ने त्यो छोटो छोटो कविता होइन।
छोटो टच दिने।
छोटो छोटो कविता, धेरै लामो लेख्ने चाहिँ अब अलिकति कला नै विकास भइसकेको थिएन त्यो बेला, छोटो छोटो, तर आफ्नो नाम चाहिँ आओस् न छापातिर भन्ने थियो।
ए हजुर।
त्यसरी चाहिँ मैले ब्याकुल माइला नाम राखेँ। त्यसपछि गोर्खापत्रमा रामचन्द्र नेउपाने सर नै हुनुहुन्छ जस्तो लाग्यो, उहाँहरू त्यही कविताकै क्रममा चाहिँ मैले त्यो नाम उपनामबाट मैले कविता लगाएको थिएँ। उहाँले सोध्नुभयो, यो ब्याकुल माइला भनेको के हो भन्नुभयो। मेरो उपनाम हो, उपनाम त हो, तर खासै नाम के हो भन्नुभयो। मेरो प्रदीप कुमार राई सर। राम्रो प्रदीप कुमार राई कस्तो राम्रो नाम, प्रदीप राई कस्तो राम्रो नाम, प्रदीप राई। अनि भाइ यो नेपाली साहित्यमा एकजना राई कवि आयो भन्दा कति राम्रो मेसेज जान्छ, यो ब्याकुल माइला नराख्नुहोस् भनेर भन्नु। मैले भने होइन सर, म त यो क्षेत्रमा नयाँ नामले नै चिनिन चाहन्छु, केही गरेँ भने यसैले भोलि हुन्छ भने। त्यसपछि त्यसो भए भाइ प्रदीप कुमार राई ब्याकुल माइला राख्नु नि त भन्नुभयो। त्यसपछि मलाई मन पर्यो त्यो कुरा। त्यसपछि एउटा रबर स्ट्याम्प बनाएँ, प्रदीप कुमार राई ब्याकुल माइला भन्ने, अनि कविता लेख्यो। त्यसपछि छ्याप्पै छाप ठोक्यो। त्यो पुरा वल्लो छेउदेखि पल्लो छेउसम्म त्यो मेरै नामले भरि नै भइसकेपछि त्यो पनि एकदमै भद्दा लागेपछि मैले चाहिँ ब्याकुल माइला मात्रै राख्न थालेँ।
ओहो। लेख्न थाल्नुभयो। यहाँले कविताबाट सुरु गर्नुभयो, गीत लेख्नुभयो, राष्ट्रिय गीत लेख्नुभयो, राष्ट्र प्रेमले ओतप्रोत भएका अरू गीतहरू पनि लेख्नु भएको छ होइन? खासमा नि कविता अनि गीतमा चाहिँ के अन्तर पाउनुहुन्छ यहाँले?
कसरी छुट्याउनुहुन्छ? उस्तै हुन्छ?
एउटै विधा हो होइन। कवितामा चाहिँ अब धेरै कुराहरू भन्न भ्याइन्छ होइन। मैले विचार पनि फराकिलो ठुलो अथवा चाहिँ शक्तिशाली विचारहरू पनि व्यक्त गर्न सकिने भयो। त्यसको अब अलिकति आकार चाहिँ ठुलो हुन्छ भनेदेखि गीतको चाहिँ एकदमै त्यस्तो नभएर सरल कोमल भावहरू विचारै भए पनि एकदम त्यसलाई चाहिँ कलात्मक किसिमले मान्छेको हृदय छुने खालको र सटिक किसिमले व्यक्त गर्नुपर्ने हुन्छ र त्यो चाहिँ सङ्गीतमय लयात्मक हुने हुँदा अरूले बढी सुन्ने होइन, अलि त्यो बढी पढ्न रुचाउने होइन।
हजुर।
अनि अब त्यो चाहिँ सङ्गीतसँग जोडियो, स्वरसँग जोडिने हुँदा यो चाहिँ कविताभन्दा बढी नै यो लोकप्रिय, बढी नै कालजयी, यसको व्यापकता पनि बढी हुन्छ।
यहाँको नाम लिएर चाहिँ विभिन्न समाचारहरू पनि आइरहेको थियो अलिकति अगाडि होइन। कुनै एकजना मान्छेले चाहिँ मै हुँ ब्याकुल माइला भनेर हिँडिरहेको पनि समाचार आइरहेको थियो होइन। खास के हो ब्याकुल माइला म हुँ भनेर आउने मान्छे को हो, किन आए, के हो यो अलिकति थोरै प्रश्न पारिदिनु।
यो चाहिँ उदयपुर जिल्लाको चाहिँ बेलटारको एकजना पहिला चाहिँ धरानतिर बसेर रङ्ग क्षेत्रमा रङ्गकर्मी हुनुहुँदो रहेछ राम्रो होइन। उहाँ चाहिँ आफै कलाकार, आफै चाहिँ निर्देशक।
हजुर।
पछि काम गर्दै जाँदा अब कवि कलाकारलाई पर्ने समस्यामा उहाँ पनि अब पीडित हुनुभयो। त्यसपछि रोजीरोटीको समस्या पर्यो होला, मानसिक रूपले उहाँ चाहिँ बिरामी हुँदै जानुभएछ। त्यसपछि उहाँलाई त्यो आफैलाई लाख अरू चाहिँ म हुँ भन्ने जस्तो, नारायण गोपालको गीत मैले लेखेको हो, अरुण थापाको गीत मैले गाएको हो भन्ने उहाँलाई भ्रम पर्यो।
ए
पर्दै जाँदा ब्याकुल माइला पनि मै हो अनि राष्ट्रिय गान पनि मैले लेखेको हो भन्न थाल्नु भएछ। अनि त्यो उहाँले त्यति भन्नु आफ्नो साथी सर्कलमा केही पनि प्रब्लम छैन, म अगाडि मेरो भन्दा पनि म रिसाउँदिनँ। तर उहाँले चाहिँ त्यही कुरा चाहिँ स्थानीय सरकारहरूमा होइन, चौडेन्द्र नगरपालिकामा 8 वर्ष अगाडि निवेदन दिनुभयो, उजुरी दिनुभयो, भत्ता प्रदीप कुमारले खाइरहेछ, म हो ब्याकुल माइला मिलन कुमार राई, मैले राष्ट्रिय गान लेखेको सङ्गीत गरेको भन्नुभयो। त्यहाँको प्रशासकीय अधिकृतले मलाई भन्नुभयो, मैले त्यसो अब जानकारी हो के अरे सबै के हो भन्ने हो तपाईँले बताउनु पऱ्यो नि सर, किन उजुरी लिनुहुन्छ भने। त्यसको 1 वर्षपछि राष्ट्रपति कार्यालयमा निवेदन दिनुभएछ। त्यसपछि राष्ट्रपति कार्यालय चाहिँ प्रधानमन्त्री कार्यालय, प्रधानमन्त्री मलाई फोन आयो। त्यसपछि कपिराइटको उसमा 1 वर्ष 1.5 वर्षको अन्तरालमा उहाँले यो किसिमले निवेदन दिने। 8-9 महिना अगाडि चाहिँ सभामुखको होइन प्रतिनिधि सभा सम्मानित सभामुखकोमा चाहिँ निवेदन दिनुभएछ होइन। यहाँ पनि मलाई बोलाइयो, मैले सबै कुरा बताएँ, यो पनि ठिकै थियो। तर उहाँले के गर्नुभएछ भने ब्याकुल माइला मिलन कुमार राई, त्यो मिलन कुमार राई ब्याकुल माइला राष्ट्रिय रचनाकार भनेर 15-20 पन्नाको चाहिँ सानो सानो पर्चा पम्पलेटवाला के के छाप्ने, त्यो चाहिँ उता पूर्वतिर विशेष गरेर धरान, इटरी, एनोरवा साइडको चाहिँ नगरपालिका होइन तिर चाहिँ बेच्न थाल्नुभएछ, स्कुलतिर बेच्न थाल्नुभएछ। त्यही क्रममा उहाँ चाहिँ पक्राउ पर्नुभयो। अहिले चाहिँ पक्राउ परेर अहिले कारबाहीमा हुनुहुन्छ।
ए सँगसँगै जस्तै अब यहाँले गीत कविता सँगसँगै अझ यहाँले मातृभाषा राई ओम्बुले भाषामा पनि कविता लेख्नु भएको छ, प्रकाशन पनि गर्नुभएको छ होइन, पुस्तक प्रकाशन पनि गर्नुभएको छ।
हो हो हो,
आज हामी समय भएछ भने नेपाली अझै कविता पनि सुन्छौँ होइन, र यो राई भाषाको एउटा कविता सुन्छौँ हामी।
हुन्छ। हजुर, ओम्बुले राई भाषा हो, मातृभाषा हो, यो गीत हो। यो चाहिँ अहिले रेकर्डिङको क्रममा र छायाङ्कनको क्रममा छ।
हजुर हजुर।
कविता चाहिँ आम च्याङमाखा नेपाल, यो धरती नेपाल भन्ने छ। मुई लाचो एक मामा स्याम्मे आम च्याङमाखा नेपाल, कलम सेतिकिम आनुनो उतिट बाकीमे बडे खल भनेको चाहिँ हामीलाई जन्म दिने आमा जस्तै हुनुहुन्छ यो धरती नेपाल। हामी सबै सन्तानहरू एकै हौँ, तर हामी विभिन्न जात जातिमा धेरै छौँ भनेको। केचनाको टिसे सगरमाथा याम्लो संसारलम रोजिम, सोरठी सोल्याम मारुनी लोल्याम एक मामा ब्रोजिम।
अलिअलि चाहिँ बुझिने रहेछ।
हो, केचनाले टेकेर सगरमाथा उभिँदा हाम्रो आमा चाहिँ संसारकै अग्ली हुनुहुन्छ हैन। सोरठी सोल्याम भनेको सोरठीको चाहिँ लोली हैन, मारुनीको बोली हैन, यो संस्कृतिलाई रिप्रेजेन्ट गर्न खोजेको, सिम्बोलाइज गर्न खोजेको। इकमामा ब्रोजीमा यो सोरठी सोल्याम मारुनी लोल्याम त्यो बोली वचन त्यस्तो भएकोले हाम्रो आमा चाहिँ एकदमै रसिली हैन, मिठो हुनुहुन्छ भनेको। आङब्ल्यामसे प्याङकुम तम सर्गा उङ्गुको क्वाम मुन्चो आङ्गुङसे फ्यामतो आम काक्सी उतिरखो टिमुन्चो। यो आकाश उहाँकै पछ्यौरी हो हामीले ओढेको, यो माटो उहाँकै काख हो हामी उभिएको भनेको।
उभिएको।
मुई पुरिचो इमसामा स्यामे आमच्याङमा खा नेपाल कलम सेतिकिम आङ सृष्टि बाकिम बाम थाल थालो। सृष्टिकर्ता ईश्वर जस्तै हुन् हाम्रो आमा नेपाल हैन। हामी एकै हौँ उहाँको सृष्टि, तर हामी बसेका छौँ कोही कहाँ कोही कहाँ भनेको। कुपिलो काक्सी चाकुल काक्सिलो कुपी श्रद्धाको क्याप्साखो खर्दो ती बाँकी मामा माया तमगोट न चोप्साखो भनेको चाहिँ कहिले माटोलाई निधारमा टिका लगाएर, कहिले चाहिँ माटोमा निधार ढोगेर हैन।
ढोगेर।
अनि हामी उन्नति प्रगति गर्दै जाउँ आमाको माया हृदयमा राखेर। आकल हो आको कोमा आकल हो मैदान एकमामा टान्जिमो हैन। अब यहाँ चाहिँ मैले पछि अलि परिष्कार गरेको छु। अब कति पहाड छ, कति मैदान छ, हाम्रो आमा नेपाल आमा हैन सानो होइन कि ठुलो ज्यानको हुनुहुन्छ हैन। फ्याम्बेलन तोसेल बिन्जिल डोम एकमामा रान्जिमो भनेको चाहिँ आमाको चाहिँ चुल्ठोमा चाहिँ चन्द्रमा छ, आमाको चाहिँ ले जन्तर चाहिँ घामको लाउनु भएको छ, हाम्रो आमा चाहिँ साह्रै सुन्दरी हुनुहुन्छ भनेको।
आहा।
बाँकीमे जिखिम मुइकीमे पुखाम आम च्यामा खा नेपाल कोलम सेतिकिम आउनु न उति दुम्कीमे उट्टु खोल हैन। अब यो हामी उत्पत्ति भएको ठाउँ पनि यही नेपालै हो हैन, यही धरती नेपाल हो, हामी उत्पत्ति भएको हाम्रो उत्पत्ति थलो यही नेपाल हो हैन। हामी एकै हौँ सन्तान यो नेपाल आमाको, तर भएका छौँ धेरै फैलिएका छौँ सबैतिर भनेको छ।
एकदम देशप्रेमले ओतप्रोत होइन, आमाको वर्णन, जन्मभूमिको वर्णन। हुन त यहाँका धेरै कविताहरू देशप्रेमले ओतप्रोत नै छन् होइन। अब यहाँसँग कुरा गर्नको लागि हामीसँग अझै धेरै विषय थिए, किनभने कविता गीतका धेरै कुरा गर्नु थियो। राष्ट्रगीत, यहाँले लेख्नुभएको गीत राष्ट्रगीत, राष्ट्रिय गान हामी सधैँ गाउँछौँ, हरेक कार्यक्रममा गाइन्छ, हरेक पटक जे कुराको सुरुवात गर्दा हामी राष्ट्रगीतबाट सुरु गर्छौँ होइन। अझै धेरै कुरा गर्नलाई हामीसँग धेरै नै विषय थिए, तर पनि केही समय हामीले समेट्यौँ। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद छ, सम्झिदिनु भयो, धन्यवाद छ।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रो राष्ट्रिय गानका लेखक, गीतकार, साहित्यकार ब्याकुल माइला। आगामी हप्ता यस्तै स्रष्टासँगको संवाद लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।